लाने नै हो, बाँचिन्जेलसम्म सहयोग गर्ने हो, बाँचिन्जेलसम्म हुने कुरा गर्ने हो होइन।
त्यही त त्यही गरौँ भन्नु खोजेको यहाँ।
तपाईँले एउटा कुरा के छ भने हामीले भनेका बुँदाहरूमा तपाईँलाई पहिलेबाट तपाईँहरूले गरेको माग के हो त ल भन्नुहोस् त।
पहिला चाहिँ नबिग्र्दै त्यसलाई सफारौँ भन्न खोजेको।
गरेन। अब हाम्रो घर हेरिदिनुहोस्। जस्तो अब तपाईँ उद्योगपति, वडा अध्यक्ष, यहाँ इन्सपेक्टर साहब आउनु भएको छ। यदि हाम्रो घर जीर्ण रूपमा छ, भत्किने जस्तो छ भनेपछि हामीले पैसा दिनु पर्ने, बनाइदिनुहोस् के बस।
हाम्रो कारणले भत्किनु पर्यो के? तपाईँको घर जीर्ण हुन्छ, मेरो घर जीर्ण हुन्छ, तपाईँले बनाइदिनुहुन्छ?
होइन, अब तपाईँको त भोलिबाट त अब टिप्पर चल्यो भने
टिप्पर पनि चलाउने भन्नुहुन्छ आखिर त्यो
क्षतिपूर्ति
भत्किन त हो नि हजुर।
त्यसमा पनि यहाँ सहमति आउनु भएको थियो।
एउटा कुरा दाइ होइन, एउटा कुरा घर त मैले बनाएको घर मेरो घर पनि जीर्ण हुन्छ, तपाईँ बनाइदिनुहुन्छ?
आखिर तपाईँले।
तपाईँले भन्ने कुरा के भने मेरो कारणले तपाईँले मलाई असर गर्नुहुन्छ, मलाई तपाईँले क्षति पुर्याउनुहुन्छ भने त्यसको
आखिर तपाईँले खोत्रा बनाएर जानुहुन्छ के त?
दिदी एउटा कुरा तपाईँको घरै नभत्किकन मैले अहिले के गरिदिनु पर्ने?
खोत्रा बनाएर गएपछि
हजुरले के गर्नुभयो भन्नुहोस् त ल।
खोजेको तपाईँले पनि होला, हामीले पनि होला। अब तपाईँले भनेको हामीले मान्दैनौँ, हामीले भनेको तपाईँले मान्नुहुन्न।
होइन हजुरले भनेको अहिले हजुरको घर जस्तो अवस्थामा छ त्योभन्दा तलमाथि भयो भने न मैले के गरिदिनु होला, होइन र?
एक नम्बर भनेपछि त्यो उजाको होस् कि यहाँ पक्रिने होला, जहाँको पनि बोल्न पाउँछ कि एक त फेरि त्यो प्रतिबन्ध लगाउने
त्यही त, जहाँको पनि बोल्न पाउँछ के? कहाँ कहाँको मान्छे आएर सुनेको, कहाँ कहाँको मान्छेहरू आछे आलान्, भित्र तुलसी पनि आलान् यहाँ।
होइन, त्यो प्रतिबन्ध लगाउनु भएन त्यहाँको साथीहरूले।
भएको छ। त्यही हुनको लागि आज बल्ल आछन्।
भोलि जस्तै भोलि हाम्रो घरमा हेर्ने मान्छे बोल्न गएपछि हामीले ए त नबोल भनेर के प्रतिबन्ध गर्ने हुन्छ त?
उनीहरूको घर अगाडिबाट टिप्पर आउने बेलामा चालै गर्दैनन्।
हुन्न हुन्न।
त्यसो प्रतिबन्ध जो साथीले लगायो नि त्यो बोल्न छ्याक्कै प्रतिबन्ध, त्यो त यो त सबैको साझा गर्ने विषय हो नि त। त्यो के खानी सञ्चालन गर्ने भन्ने त त्यो त अब एक नम्बरको साझा ऊ हो नि दायित्व हो नि त यो त।
अनि साबित आइरहन्छ हामीले सिंहवाडा नम्बर 1 हेरेर चलाउँ हामी।
अब जसले बोल्ला हुइकन अब त्यो बोल्नै पाइँदैन भने रोक्ने हुन्छ र यार।
नत्र भने जस्तो यहाँको घर र बाटो सट्या छ कि हो, त्यो घर र बाटो सोट्याएर एउटा मतलब बाटोभन्दा अलिकति साइड थियो त फरक छ त
सट्या छ, हाम्रो ट्याप्पै सट्या छ। हामीले सबै भोग्यौँ के हिँड्दा ठिक छ, फरक छ, ठिक छ,
त्यही भएर मैले के भन्छु भने गएर हेरिदिनुपर्छ कम्पनी र के वडा हामी सहित गएर हेरौँ अहिले।
ठिक छ। हामीले भने जति नदिनुहोस् रे, हामीले मागे जति नदिनुहोस् रे, कमसेकम मिलाएर दिनुहोस्।
त्यो त कमसेकम केही त
घर परेको छ, घर परे मान्छेले त्यो तल्लो तापाको मान्छे गएर सपोर्ट गरेको छ क्या, तर त्यो जनताले भनेको त्यहाँले मान्नु भएको छ र उहाँले भनेको चाहिँ क्षति भोलि चाहिँ अहिले कम्पनीले उठाइदियो, तापा उठाइदियो, किनकि त्यो जनताको कुरा मान्नु भएको छैन।
मान्ने कुरा हुन्छ, मान्ने कुरा हुन्छ, तर मान्ने कुरा गर्नुहोस् के, मान्ने कुरा गर्नुहोस्।
यत्रो वर्षसम्म खन्ने बेलासम्म राम्रो राख्नुभयो होइन, मनाउनु गरे होइन, तपाईँको इच्छा तपाईँको सम्पत्ति हो होइन।
त्यही भएर हामीले मनाउनु लाग्नु भयो हो, त्यही भएर हामीले सट्याएको घर छ, हामीलाई
चल्यामा खुसी हुन्छ कि नचल्यामा?
चलेमा खुसी हुनुहुन्छ, व्यापार बढ्छ, यहाँ चलेमा खुसी हुनुहुन्छ।
तपाईँले यहाँहरूलाई किन कन्भिन्स गर्नु पर्यो? कम्पनी र उहाँहरूले क्षतिपूर्ति
तपाईँ यहाँ बिचमा आएर किन गराउनुहुन्छ?
यहाँ स्युजाको मान्छे कम्पनीको पक्षमा नबोल्ने, कम्पनी र उहाँहरू मिल्नु
त्यही भएर त्यही त, हामीले पुरा यति दिनै पर्छ पनि भन्दैनौँ, हामीले ठिकै घर बन्ने तरिकाले दिनुहुन्छ। हामीले घर बनाउँछौँ, त्यहाँबाट पैसा दिनुहुन्छ कि हामीले पैसा पनि नखर्लिन्न मागमा।
यो रेगुलर भइरहने क्षतिपूर्ति हुँदाखेरि एउटा भैँसी गाई हान्ने पनि यो जनता उठेर बल्ल त्यसलाई समाज
यहाँको पुरुषहरूले के गर्छन् भने पहिला पहिला बोल्छन्, बोले जस्तो गर्छन्, गाउँघरका आइमाईहरूले भट्टाउँछन्, हो हामी भन्छन्, पछाडिबाट ट्याक्क मिलेर हामीले आएर भन्छन् दिउँ, किन भन्छन्?
हेलो, अब यो त यत्रो समाजले त्यो गरेको
समाजमा भन्नुहोस् न, एउटाले बिरुङ गरे आउँछ यहाँ, त्यो चिन्ने मान्छे त्यसको मासु हिते खाने हो त मेरो खाउस बरु।
त्यो चिन्नु भएको छ नि तपाईँले भन्नु कुन कुनले बोलेको छ कुन कुन।
चिन्ने मान्छे त मैले जानेको थिएँ, बाउ पनि भन्ने थिएन मैले चिन्ने मान्छे।
सामुदायिक भवन निर्माणदेखि विद्यालयमा गेट पाले राख्ने सहमतिमा खानी सञ्चालन सुरु भएको छ। बङ्गलाचुली 1 रापधारा स्थित रहेको चुनढुङ्गा खानी सञ्चालनमा आउने भएको छ। यसअघि पटक पटक बन्द हुँदै आएको उक्त खानी आज बङ्गलाचुली 1 ट्याङट्याङ खोला टोलमा बसेको बैठकले सो खानी सञ्चालन गर्न दिने निर्णय गरेको हो। आज असार 12 गते बङ्गलाचुली गाउँपालिका 1 कालीमाटी ट्याङट्याङ टोलको बैठक टोल विकास समितिका अध्यक्ष लीलाधर भण्डारीको अध्यक्षता एवं उद्योगपति, टिप्पर व्यवसायी, जनप्रतिनिधि र बुद्धिजीवीहरूको उपस्थितिमा रापधारामा सोनापुर सिमेन्ट उद्योगले उत्खनन गरिरहेको चुनढुङ्गा उत्खननदेखि उद्योगसम्म ओसार पसारका लागि छलफल गरी यस क्षेत्रमा चुनढुङ्गा उत्खननका लागि इजाजत प्राप्त गङ्गा माइन्स प्रणाली तथा शुभम खनिज उद्योग प्रणालीलाई विभिन्न शर्तहरू पूरा गर्न लगाइएको छ, जसमा सामान्य कुराहरू उल्लेख गरिएको देखिन्छ। स्थानीय सरकारको मातहतमा रहेको विद्यालयमा उद्योगले विद्यालय गेट पाले र एउटा शिक्षक राखिदिने भएको छ। त्यस्तै गाउँ टोलमा रहेको आमा समूहको भेला हुने भवनको मर्मत गर्ने शर्त समेत राखेका छन्, जबकि यस्ता सानातिना काम सम्बन्धित वडा कार्यालयले पालिकाको सहमतिमा गर्न सक्छ। उक्त बैठकमा वडा नम्बर 1 बासिन्दा बाहेक अरू कसैले पनि बोलाइएको थिएन र आएकाले पनि यो हाम्रो मात्र छलफल हो, तपाई अन्य वडा वा बाहिरी व्यक्तिहरूको कुनै बोल्ने अधिकार पनि छैन र हामी बोल्न पनि दिँदैनौँ भनेका थिए। यसरी सुरुमै ठाडो चेतावनी दिएपछि कोही फर्किए, कोही भने चुपचापले बैठक हेरेर बसे। यति मात्र होइन, पालिका अध्यक्ष तथा उपाध्यक्ष समेत सहभागी हुन सकेनन्। ठाउँमा खानी सञ्चालन हुँदा यो ठाउँमा जस्तै अन्य सडक छेउमा पनि उत्तिकै असर पर्ने गर्छ।
यसरी अन्यन्त्रबाट आएकालाई सहभागी गर्नुमा यस वडामा आफ्नै स्वार्थ रहेको र बाहिरका व्यक्तिको सहभागिता भयो भने ती स्वार्थ पुरा नहुने देखेपछि हामीलाई सामेल गराएनन्, एक व्यक्तिले भने। पालिकाले विगतमा राखेको सहमति पुरा गरे मात्र खानी तथा टिप्पर सञ्चालन गर्न दिने बताए पनि वडा बासिन्दाले सजिलै सहमति जनाएका छन्। दिन अगाडि 81 टिप्पर खानीतर्फ जाँदा सडकमा उत्रिएका आज चुपचापले बसेको आरोप समेत लगाएका छन्। उद्योगपति र टिप्पर व्यवसायीले यस ठाउँमा सहमति गरे पनि अन्य गाउँठाउँमा कस्तो खालको सहमति हुने हो त्यो भने हेर्न बाँकी छ। जनताले खानी सञ्चालन गर्नु हुन्न भनेका होइनन्, तर खानी सञ्चालन गरे पनि वैकल्पिक मार्ग खोज्नुपर्छ भन्ने धारणा राखेका छन्।
क्षति त भइहाल्छ कि दाजु, अस्ति कस्तो गराएको देख्नु भएन,
तपाईँको हर चिज भोग्नुपर्छ क्या त्यहाँनिर दरक चल्दाखेरि।
कत्रो स्वरले हिँड्छ त्यो टिप्पर भनेपछि।
अनि तपाईँ किन चुप लगाएर बस्नु भएको छ?
वजन पनि त धेरै हुन्छ, त्यसले
त्यही त सबै एकजुट हौँ बोलौँ भनेको नि।
हिंसा भल्लाइदिन्छ कि त्यो टिप्पर हिँड्ने बेलामा।
त्यही त बाटो मरेको जम्मा हौँ न त नि।
यहाँ सहमतिहरूलाई टिपोट गरेको छु र अब यसलाई सुनाउँछु, त्यस पछाडि अब यसमा केही त्यस्तो थपघट केही सच्याउनु पर्ने भए भन्नु होला, नभए अब सबैले लास्ट बन्दमा हस्ताक्षर गरेर सबैजना फाटौँला होइन। आज मिति 2079 आसार 12 गतेका दिन बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 कालीमाटी टेङटेङ खोलाको बैठक टोल विकास समितिका अध्यक्ष लीलाधर भण्डारीको अध्यक्षतामा एवं उद्योगपति, टिप्पर व्यवसायी, जनप्रतिनिधि, बुद्धिजीवीहरूको उपस्थितिमा बङ्गलाचुली वडा नम्बर 1 रापधारामा सोनापुर सिमेन्ट उद्योगले उत्खनन गरिरहेको चुनढुङ्गा उत्खनन खानीदेखि उद्योगसम्म ओसार पसारका लागि टिप्पर सञ्चालनका लागि छलफल गरी यस क्षेत्रमा चुनढुङ्गा उत्खननका लागि इजाजत प्राप्त गङ्गा माइन्स प्रणाली तथा शुभम खनिज उद्योग प्रणालीलाई तपसिलका बुँदा तथा शर्तहरूमा सहमत गरी टिप्पर सञ्चालन गर्ने सहमति गरियो भनेर छ। तपसिल छ। 1 नम्बरमा बाटोको दायाँ बायाँमा पर्ने घरहरूको हालको अवस्थाको अवलोकन गरी टिप्पर सञ्चालन पश्चात हालको अवस्थाभन्दा क्षति पुगेको खण्डमा गठित समितिले अनुगमन गरी निर्धारण गरेको उचित क्षतिपूर्ति उद्योगले उपलब्ध गराउनु पर्ने एउटा त्यो हो है। त्यसपछि 2 नम्बरमा 2 वर्षभित्रमा वैकल्पिक बाटो निर्माण पश्चात सोही बाटो प्रयोग गर्नुपर्ने, अब वैकल्पिक बाटो निर्माण गरेर त्यो बाटो प्रयोग गर्नु भन्ने हो। 3 नम्बरमा बाटोको स्तर उन्नति अन्तर्गत बाटो विस्तार, ग्राभेल, नाली विस्तार, रोलर लगाउने तथा गति नियन्त्रणका लागि ब्रेकरको व्यवस्था गर्नुपर्ने। 4 नम्बरमा धुलो नियन्त्रणका लागि दैनिक पानी चार्ने व्यवस्था गर्नुपर्ने। 5 नम्बरमा विद्यालय जाने बालबालिका आवत जावतको समयलाई मध्यनजर गरी बिहान 9 बजेदेखि 10:30 सम्म र बेलुका 3:30 बजेदेखि 5 बजेसम्म टिप्पर सञ्चालन रोक लगाउने। 6 नम्बरमा छ यस कालीमाटी टोलको पिङडाँडामा एउटा सामुदायिक भवन 10 बाई 30 को भनेर उ गरेको छु, 10 बाई 30 को टिनको छानो सहितको भवन निर्माण गरिदिने। अब यसमा भित्र बाहिर प्लास्टर त्यो सबै काम भइहाल्छ है। त्यसपछि 6 नम्बरमा 7 नम्बरमा श्री महेन्द्र मावि स्युजामा 2079 श्रावण 1 गतेदेखि लागू हुने गरी एकजना शिक्षक मावि तह र एकजना गेट पालेको पारिश्रमिक विद्यालयको खातामा चौमासिक रूपमा जम्मा गरिदिने। त्यसपछि 8 नम्बरमा छ छेडा टोमोटा पोखरीदेखि बोचपोखरा जाने गोरेटो बाटो स्तर उन्नति गरिदिने। 9 नम्बरमा छ टिप्परको कारणले हुने दुर्घटना भएमा गठित समन्वय समिति तथा टिप्पर व्यवसायी समिति बीच बसी पीडित पक्षलाई उचित क्षतिपूर्ति दिलाउने। त्यसपछि 10 नम्बरमा जनप्रिय मूल समिति तथा आमा समूहको भवनको भित्र बाहिर तथा भुइँ प्लास्टरको काम गरिदिने। त्यसपछि 11मा टेङटेङ खोला तथा कालीमाटी तल्लो टोलको अपुरो बाटो विस्तारको काम बोचपोखरासम्म विस्तार गर्नुपर्ने। 12 नम्बरमा छ उद्योग खानी क्षेत्रमा आवश्यक जनशक्ति स्थानीयलाई प्राथमिकता दिई रोजगारीको अवसर उपलब्ध गराउने। 13 नम्बरमा छ काम गर्ने क्रममा आउने समस्या समाधानका निमित्त निम्नानुसारको समिति गठन गरी सोही समितिको रोहबरमा समस्या समाधान गर्ने। 1मा छ विष्णु कंवर वडाध्यक्ष संयोजक, 2 नम्बरमा पदम जीसी प्रतिनिधि नेकपा एमाले, 3 नम्बरमा प्रेम दमाई प्रतिनिधि नेकपा माओवादी, 4 नम्बरमा जनक टोमटा प्रतिनिधि नेपाली काङ्ग्रेस, 5 नम्बर गणेश विक कार्यपालिका सदस्य बङ्गलाचुली गाउँपालिका, चित्रा कुमारी दमाई कार्यपालिका सदस्य बङ्गलाचुली गाउँपालिका, लीलाधर भण्डारी अध्यक्ष टोल विकास संस्था, हरि पाठक उद्योगपति, भरतनाथ योगी अध्यक्ष टिप्पर व्यवसाय समिति, मदन घरती अध्यक्ष विद्यालय व्यवस्थापन समिति, गोविन्द गिरी सदस्य। यो 11 सदस्यीय एउटा समिति गठन गरियो। अब यसमा जस्तो बिचमा आउने त्यस्ता कुनै समस्याहरूलाई समाधान गर्नको लागि यो समिति बसेर छलफल गरेर त्यसरी समाधान गर्ने भनेर अब मुख्य सहमति यिनै हुन् होइन।
अब यसमा त्यस्तो छुट
सुरुबाट तपाईँहरू एक नम्बर बुँदामा अडिग हुनुहुन्छ। सुरुमा
हामीले गरेको माग के हो भनेपछि वैकल्पिक बाटो
होइन, हामीले सुरुबाट
म आएको थिएन, कुनै कारणले मैले भइनँ।
होइन, तसर्थ के छ भने अहिले पनि के छ भने तपाईँहरूले उहाँ दाइले भन्नुभयो बाबा यसमा लेखौँ न, यही एक नम्बर बुँदामा लेखौँ त, सम्बन्धित तपाईँको पक्षबाट तपाईँको घरको निरीक्षण गर्ने क्रममा सो घरमा क्षति भएको छ भने क्षतिपूर्ति सम्बन्धित वडा अध्यक्षलाई राखेर दिने भनेर निर्णय गरौँ न, हामी मान्न तयार छौँ त। आज हेर्नै परेन, आज घर त तपाईँको आज हेरेको घर भोलि भत्किन सक्ला, भोलि नहेरेको घर पर्सि भत्किन सक्छ। किनभने घर भत्किने क्रम त आज नभत्किएर अबको कसैको 6 महिनामा भत्केला, कसैको 1 वर्षपछि भत्केला भने त त्यतिखेर हेरेर क्षतिपूर्ति दिउँला त भनेकै छ नि। अब अहिले 15 लाख रुपियाँ दिने भनेको के हो यो? होइन, अहिले 15 लाख रुपियाँ हामीले के आधारले दिनु पर्यो त? तपाईँहरूले माग गरिरहनु भएको छ गोविन्द दाई 15 लाख रुपियाँ दिए भनेर, के आधारले दिने हामीले 15 लाख?
भट्क्यो भने
अनि हामीले तपाईँको घोराई बजारसम्म हिँड्ने टिप्परहरू तपाईँहरू यहाँ हुनुहुन्छ, घना बस्ती भएको ठाउँमा सबैलाई 15 लाख दिँदै भने त हामीले त फ्याक्ट्री बेचेर ल्याएर पनि पुग्दैन दाइ, त्यो कुरा बुझिदिनु पर्यो।
होइन, यस्तो अब तपाईँले त्यही त मैले भने हामीलाई तपाईँले 15 लाख पनि दिनु भएन।
कच्ची रोड, कच्चीमा त कच्ची हुन्छ के घर? अब तपाईँको त बजार घाटको जस्तो हुन्छ र पक्की हुन्छ र?
बजार भने बजार कस्तो कुरा फ्याक्ट्रीसम्म कति घर पर्छन् त्यो गर्नुहोस् न।
घरै किन्ने त असम्भव,
घोराइको पक्की घर हल्लिँदैन।
सहमतिमा जान पर्यो के, सहमतिमा जानु पर्छ।
घरै घर छ तर हाम्रो जस्तो छैन के बाजे।
अब त्यो ठिक हो तपाईँले भने,
तपाईँको त्यसमा गयो भने तपाईँ बनाउँछ के?
अहिले घरभरि हेरिदिनुपर्छ।
घरभरि हेरिदिनुहोस् के? बस्ने बात छैन भने के गर्नु?
अहिले उहाँहरूको घरको हालको अवस्था हेरी निरीक्षण गर्ने र सो अवस्थाभन्दा तलमाथि भएमा, टिप्पर चलिसकेपछि तलमाथि भएमा उचित क्षतिपूर्तिको व्यवस्था गर्ने
त्यो लेखेपछि त तपाईँको त ढुक्क पर्नु होइन।
जे हुने भइहाल्छ, तपाईँहरूको स्वार्थ पनि पुरा भइहाल्छ। त्यहाँ जनताको
दिदी, एउटा कुरा के बुझ्दिनु भने तपाईँलाई म आग्रह के गर्छु भने
बुझे के बुझ्नु त नबुझे होइन,
हामी दिन्छौँ, हामी अहिले पनि तपाईँहरूबाट टाढा छैनौँ। उचित मुआवजा दिनुहोस्, उचित क्षतिपूर्ति दिनुहोस् भन्नुहोस् के। घर त दाइको पनि जीर्ण होला, हुँदैन दाइ बनाएको घर एक न एक दिन जीर्ण हुन्छ, एक दिन भत्काएर अब घरको छानो हामीले छाउँछौँ, 3 वर्षपछि त घरको छानो तपाईँले पनि हाल्नुहुन्छ, कोट बदल्नुहुन्छ, म पनि हाल्छु दाइ होइन। तसर्थ कुरा गर्दाखेरि न्यायोचित गरौँ, कुरा गर्दाखेरि तपाईँको अन्यायमा अर्कालाई अन्याय पार्ने हिसाबको गर्नु हुँदैन के गोविन्द?
होइन, हामीले कुरा त अब न्याय गरेका छौँ जस्तो लाग्छ। अब
हामीले मात्रै भनेर भएन, यतिका बुद्धिजीवीहरू बस्नु भएको छ होइन, सबैले अब
दिइहाल्ने।
तपाईँले भन्नु तपाईँले घरको अगाडिबाट हिँड्यो भने तपाईँले क्षतिपूर्ति पहिले माग्नुहुन्छ कि तपाईँले के कुरा
मागिन्छ? हिँड्ने हो कि भोलि त मेरो हिँड्ने चाहिँ आँगनबाट हिँड्ने
तपाईँहरू टाढा टाढा हुनुहुन्छ होइन,
लेखरा दाइको घरबाट पनि हिँड्ने हो नि,
थोरै हुन्छ त्यो, हाम्रो त मुक्ति घरबाट जान्छ, धुलो खानुपर्छ, दुनियाँदारी क्षति भएन त्यो। के हुन्छ त्यो? बच्चाहरू किचिला भोलि होइन दुनियाँदार होला, त्यो क्षति नभए के हुन्छ?
यहाँ घर आँगनबाट कहाँ?
त्यसो भए यस्तो गरौँ सर, अब चाहिँ यो बाटो चाहिँ नलगाउँ, हेर्नुहोस् यहाँबाट चाहिँ च्यात्तै त्यहाँ खरबारीमा छिराम, त्यहाँदेखि हाम्रो घर बचाइदिनुहोस्, त्यहाँदेखि अब यहाँहरूको अब को कसको खरबारी पर्छ त्यसमा अब।